नमस्कार, सरोकार दिनभरमा स्वागत छ। पूर्व मेचीदेखि पश्चिम काली, उत्तर कैलाशदेखि दक्षिण केचन कवलसम्मका समाचारका साथ उपस्थित भएकी छु म फुलमाया आले। अब समाचार विस्तारमा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक आगामी 20 गतेसम्मका लागि स्थगित भएको छ। बुधबार बालुवाटारमा बसेको बैठकमा प्रधानमन्त्री एवं पार्टीका अध्यक्ष केपी शर्मा ओली सहभागी नभएपछि बैठक स्थगित गरिएको हो। अर्को बैठक मङ्सिर 20 गते 1 बजे बोलाइएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। बुधबारको बैठकमा पार्टीका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेश गरेको राजनीतिक प्रस्ताव र त्यसको प्रत्युत्तरमा प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले प्रस्तुत गरेको प्रस्तावमाथिको छलफल जारी रहने बताइएको थियो। ओली अनुपस्थित भएपछि अन्य सचिवालय सदस्यहरू केही बेर बैठकमा बसेका थिए। बैठकले अर्को बैठकमा अनिवार्य उपस्थित हुन अध्यक्ष ओलीलाई भनिएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। त्यस्तै बिहिबारका लागि तय नेकपा स्थायी कमिटी बैठक मङ्सिर 21 गतेका लागि सारिएको उहाँले जानकारी दिनुभयो।
पार्टीको सचिवालयको बैठकमा अध्यक्ष कमरेड केपी शर्मा ओली उपस्थित हुनुभएन। त्यसकारणले आजको बैठकले पार्टीमा देखा परेको सङ्कट र विद्यमान समस्याहरूको समाधानको लागि प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष कमरेड केपी शर्मा ओलीको समेत उपस्थितिमा छलफल गर्नु आवश्यक, उपयुक्त र उचित हुन्छ भन्ने निष्कर्षका साथ अध्यक्ष कमरेड केपी शर्मा ओलीको आगामी बैठकमा अनिवार्य उपस्थितिको अपेक्षा सहित उहाँलाई बैठकमा आउन अनुरोध गर्ने निष्कर्षका साथ अब सचिवालयको बैठक आगामी 20 गते 1 बजे र पूर्वनिर्धारित 18 गतेदेखि सुरु हुने स्थायी कमिटीको बैठक 21 गते 1 बजेदेखि प्रारम्भ हुने निर्णय गरिएको छ। यो पार्टी अहिले गम्भीर र संवेदनशील मोडमा छ। त्यसैले हामी यो असामान्य परिस्थितिमा संवेदनशीलताका साथ नै प्रक्रिया अगाडि बढाउनु, छलफलको बहसको प्रक्रिया अगाडि बढाउनु र निर्णय लिनु उचित हुन्छ भन्ने ठान्छौँ। त्यस कारणले गर्दाखेरि अध्यक्ष कमरेड केपी शर्मा ओली आउनु भएन भने के गर्ने भन्ने बारेमा हामी सोच्नै चाहँदैनौँ।
जस्तै उहाँले त हिजो पनि आजलाई आउन्न भन्नुभयो, आउनु भएन।
हामी अपेक्षा मात्र होइन, विश्वस्त छौँ कि अध्यक्ष कमरेड केपी शर्मा ओली अर्को बैठकमा उपस्थित भएर पार्टीको अहिलेको सङ्कटको निवारण गर्ने छलफललाई सार्थक निष्कर्षमा पुर्याउन योगदान गर्नुहुनेछ।
यसअघि मंगलबारको बैठकमा ओलीले 10 दिन सचिवालय बैठक रोक्न माग गर्नुभएको थियो, तर बहुमत सचिवालय सदस्यहरूले बैठक रोक्न नहुने र प्रचण्डको प्रस्तावमाथि छलफल गर्नुपर्ने अडान लिएका थिए। नेकपाभित्र विवाद उत्कर्षमा पुगेपछि सचिवालयमा अध्यक्षद्वयले आरोप प्रत्यारोपसहित प्रस्तावहरू पेश गर्नुभएको छ। नेपालमा बुधबार थप 1490 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 1490 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार काठमाडौँ उपत्यकामा थप 723 संक्रमित भेटिएका छन्। जसअनुसार भक्तपुरमा 58, ललितपुरमा 61 र काठमाडौँमा 531 जना संक्रमित फेला परेका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,36,246 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 9 जनाको ज्यान गएको छ भने हालसम्म 1538 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 1567 जना संक्रमित निको भएका छन् भने हालसम्म 2,18,161 निको भएको प्रवक्ता गौतमले जानकारी दिनुभयो।
देशभरिका 77 प्रयोगशालाहरूबाट आज 8300 नमुनाहरूको PCR परीक्षण भएको छ। यसरी हालसम्म कुल जम्मा 17,54,630 PCR परीक्षण भएको अवस्था छ। गत 24 घण्टामा 1490 सङ्क्रमण पुष्टि भएको छ। आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 58, ललितपुरमा 61 र काठमाडौँमा 531 गरी जम्मा 723 सङ्क्रमण पुष्टि भएको छ। आज देशभरिमा 605 जना क्वारेन्टिनमा रहनुभएको छ, जसमा प्रदेश 1 मा 15 जना, बागमती प्रदेशमा 239, गण्डकी प्रदेशमा 92, लुम्बिनी प्रदेशमा 35, कर्णाली प्रदेशमा 30 र सुदूरपश्चिम प्रदेशमा 194 जना हुनुहुन्छ। गत 24 घण्टामा कोभिड-19 सङ्क्रमण मुक्त भई 1567 जना सङ्क्रमण मुक्त हुनुभएको छ। यससँगै आजसम्म सङ्क्रमण मुक्त भई डिस्चार्ज हुनेको सङ्ख्या 2,18,161 पुगेको छ।
नेपालमा हाल सक्रिय संक्रमितको संख्या 16,547 जना छ। 605 जना क्वारेन्टाइनमा रहेका छन् भने हालसम्म 17,54,630 वटा PCR परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले विश्वभरका धार्मिक पर्यटकलाई पशुपति क्षेत्रमा भित्र्याउने गरी विकास निर्माणका काम अघि बढाउन लागि उल्लेख गर्नुभएको छ। बुधबार पशुपति क्षेत्र विकास कोष र एभरेस्ट बैङ्कले संयुक्त रूपमा आयोजना गरेको वातावरण मैत्री शवदाह गृह हस्तान्तरणका अवसरमा उहाँले प्रस्तावित गुरु योजनालाई अन्तिम रूप दिन मन्त्रालयले प्राविधिक समिति गठन गरेको जानकारी दिनुभयो। समितिले स्थानीयवासी लगायत सरकारवाला निकायसँग छलफल गरी 3 महिनाभित्र मन्त्रालयमा प्रतिवेदन बुझाउनु पर्नेछ। उहाँले स्थानीयवासीको भावनालाई आत्मसात गरेर मात्र गुरु योजनालाई अघि बढाइने जानकारी पनि दिनुभयो। उहाँले मन्त्री परिषदले स्वास्थ्य सुरक्षाका विधि अपनाएर धार्मिक सांस्कृतिक सम्पदालाई खुला गर्ने निर्णय गरेको भन्दै कोरोना संक्रमण नफैलने गरी कोषले दर्शनार्थीलाई मन्दिर प्रवेश गराउने बताउनुभयो।
स्थानीय जनसमुदायका पनि केही कन्सर्नहरू उठेका छन्, त्यसलाई पनि समेट्दै यो मास्टर प्लान खालि सरकारको अथवा पशुपति क्षेत्र विकास समितिको कोषको मात्रै होइन, यो यहाँका सबै सम्बन्धित पक्षहरू सबैको साझा मास्टर प्लानको रूपमा यसलाई अगाडि सार्नको निम्ति मन्त्रालयको तर्फबाट यसमा अझै पुनरावलोकन गर्ने, प्राविधिक पक्षबाट पनि यसलाई हेर्ने, सामाजिक आर्थिक पक्षबाट पनि यसलाई हेर्ने, यहाँको धर्म संस्कृति परम्पराको जगेर्ना र संरक्षणको पक्षबाट पनि हेर्ने, पुरातात्विक महत्त्वका क्षेत्रहरूको संरक्षणको पक्षबाट पनि यसलाई अझै विकास गर्ने र पशुपति क्षेत्रमा पशुपतिलाई एउटा व्यापक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्दै विश्व स्तरका पर्यटकहरूलाई यहाँ भित्र्याउने उद्देश्यका साथ अगाडि जाने सन्दर्भमा त्यो मास्टर प्लानलाई पुनरावलोकन गर्ने एउटा कमिटी, विज्ञहरूको कमिटी हामीले बनाएका छौँ। त्यसलाई हामीले 3 महिना समय दिएका छौँ। त्यो 3 महिनाको अवधिमा प्रस्तुत भएको मास्टर प्लानको पुनरावलोकन गर्दै अझै त्यसलाई परिमार्जित गर्ने काम उहाँहरूले गर्नुहुनेछ। तर त्यो सबैको एउटा साझा मास्टर प्लान गुरु योजना हुनेछ। तर अब हामी पशुपतिमा जे कुरा पनि निर्माण गर्दा, विकास गर्दा, कुनै पनि काम गर्दाखेरि त्यो मास्टर प्लानको अधीनस्थ बसेर गर्नेछौँ। म यहाँहरूलाई त्यो कुरा निवेदन गर्न चाहन्छु। र यो कोभिड-19 पछि कोभिडको कारणले जति पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको दुःखद मृत्यु भएको छ, उहाँहरूको अन्तिम संस्कार गर्ने काम हामीले इलेक्ट्रिक शवदाह गृहमा गर्दै आएका छौँ र आज थपिएको अर्को एउटा शवदाह गृहमा पनि केही समय हामी कोभिडको केसहरूलाई नै बढी प्राथमिकतामा दिनुपर्नेछ। म पशुपति क्षेत्रका साथीहरूलाई त्यो व्यवस्थापनको निम्ति भन्न चाहन्छु र अरू पनि मेसिनहरू थप्नुपर्ने आवश्यकताहरू छन्।
वातावरण मैत्री शवदाह गृहमा 100 देखि 150 केजी दाउरामा शव जलाउन सकिने बताइएको छ। एभरेस्ट बैङ्कले 75 लाख रुपैयाँको लागतमा शवदाह गृह निर्माण गरी कोषलाई हस्तान्तरण गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीले सरकारले स्वास्थ्य क्षेत्रमा उल्लेखनीय सुधार र प्रगति गरेको दावी गर्नुभएको छ। बुधबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा उहाँले कोभिड-19 संक्रमण दर नेपालमा घटेको दावी पनि गर्नुभयो।
डाक्टर कार्कीले नेपालमा संक्रमणको दर घट्नु भनेको खुसीको कुरा भएको जनाउनुभयो। उपचारको सवालमा सरकारले क्षमता अभिवृद्धि गरिरहेको भन्दै उहाँले सरकारले 6000 एचडियु निर्माणका लागि देशभरि पैसा पठाएको उल्लेख गर्नुभयो। यसअघि 1595 आइसियु बेड रहेकोमा अहिले 2600 बेड फङ्सनमा रहेको पनि उहाँले बताउनुभयो। त्यस्तै उहाँले रोग नियन्त्रण केन्द्र निर्माणका लागि पनि कानुन बनाउने प्रक्रियाको थालनी गरिएको धारणा राख्नुभयो।
हामीले यो बिचमा पनि ठुलो प्रगतिहरू गरेका छौँ। जस्तो हामीसँग चाहिँ सुरुमा जति बेला चाहिँ यो चाहिँ कोभिड-19 को महामारी भएको थियो त्यति बेला हामीसँग चाहिँ करिब करिब 3076वटा बेड मात्रै कोभिडको लागि राख्नको लागि भनेर छुट्याइएको बेड करिब करिब 3000को बेड थियो भने अहिले हामीसँग चाहिँ 20,000 बेडहरू हामीले छुट्याएका छौँ र विभिन्न अस्पतालहरूमा यो चाहिँ स्थानीय तह, प्रदेश तहदेखि लिएर हाम्रो चाहिँ सङ्घीय सरकारका विभिन्न अस्पतालहरूमा 20,000वटा बेड अहिले कोभिड-19 को लागि चाहिँ छुट्याइएको अवस्था छ। हिजो जति बेला महामारी थियो त्यति बेला हामीसँग चाहिँ 1595वटा मात्रै आइसियु इन्टेन्सिभ केयर युनिट थियो भने अहिले हामीले चाहिँ 2600 हाम्रो चाहिँ फङ्सनल छ र केही दिनमा नै हामीसँग 3000 भन्दा बढीको क्षमतामा चाहिँ आइसियुको बेडहरू हामीसँग चाहिँ उपलब्ध हुँदैछ। कि यो आइसियुको बेडहरू बनाउन भनेको त्यति सजिलो छैन, यो समय लाग्ने चिज हो। तैपनि यसमा हामीले चाहिँ 5-6 महिनामा हामीले एउटा फड्को मारेका छौँ। त्यस्तै गरेर भेन्टिलेटर हामीसँग जति बेला महामारी सुरु हुँदै थियो त्यति बेला देशभरिमा 770वटा मात्रै भेन्टिलेटरहरू चाहिँ कामयाबी भेन्टिलेटरहरू थिए भने अहिले हामीले त्यो भेन्टिलेटरको सङ्ख्या चाहिँ 1200 भन्दा बढी पुर्याएका छौँ। र यहाँहरूलाई मैले अनुरोध गरेँ, भेन्टिलेटर भन्ने बित्तिकै हाम्रो कोभिड-19 को लागि चाहिने भनेको चाहिँ सिप्याप र बाइप्याप भन्ने चाहिँ पोजिटिभ प्रेसरबाट यो घाँटी नछेडिकन चाहिँ मुखमा राखेर, मुख र नाकमा राखेर अक्सिजन दिने खालको भेन्टिलेटर चाहिँ हाम्रो लागि बढी प्रभावकारी हुँदो रहेछ। त्यसो भएको हुनाले अहिले हामीले यो सिप्याप र बाइप्यापको भेन्टिलेटरको क्षमताहरू चाहिँ बढाउनको लागि हामी चाहिँ निरन्तर काम गरिरहेछौँ। अहिलेको 6000वटा जुन एचडियुको कुरा गरेँ त्यो सँगसँगै हामीले सिप्याप बाइप्यापको व्यवस्थाहरू पनि हामी गर्दैछौँ। त्यसो गर्दाखेरि अर्को सेकेन्ड वेभमा चाहिँ हामीलाई धेरै सङ्क्रमण भयो भने पनि त्यो सङ्क्रमणको साह्रै थोरै प्रतिशत मात्रै अस्पतालमा बस्ने खालको ढङ्गले लक्षण चिन्हहरू विकास हुने भएको हुनाले हाम्रो अस्पतालको प्रणालीहरूले चाहिँ त्यसलाई धान्न सक्छ भन्ने हिसाबमा हामी यो कामहरू पनि कोभिड-19 को सन्दर्भमा गरिरहेछौँ। र यो अस्पतालहरू र त्यसको भौतिक संरचनाहरू मात्रै विस्तार गरेर हुँदैन, त्यो अस्पताल र भौतिक संरचनामा काम गर्न सक्ने खालको जनशक्तिको तयारी पनि हामीले त्यही ढङ्गले गरिरहेछौँ। अहिले भर्खरै पनि हामीले 250 भन्दा बढी चिकित्सकहरूलाई चाहिँ त्यो हाई डिपेन्डेन्सी युनिट, त्यहाँको चाहिँ सिप्याप, बाइप्याप, आइसियुहरू चलाउन सक्ने गरी चाहिँ तालिमहरू दिइसकेका छौँ र हामी तालिम पनि निरन्तर रूपमा देशव्यापी रूपमा चाहिँ चिकित्सक नर्सेसहरूलाई तालिम दिनको लागि पनि हामीले लगातार कामहरू गरिरहेछौँ। यसै
कार्कीले भौतिक संरचना बनाउने काममा मात्रै नभएर सरकारले दक्ष जनशक्तिको लागि पनि आवश्यक कदम चालेको उल्लेख गर्नुभयो। अरू देशका नागरिकले कोरोना विरुद्धको भ्याक्सिन लगाउने बित्तिकै नेपाली नागरिकले पनि लगाउने गरी सरकारले तयारी गरेको उहाँको भनाइ छ। प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरेले चालु आर्थिक वर्षभित्र नै धनकुटामा 100 बेडको अस्पताल सञ्चालन हुने बताउनु भएको छ। जनस्वास्थ्य प्रयोगशाला विराटनगर बाहेक प्रदेशकै पहिलो पटक धनकुटामा सुरु भएको पाठेघरको मुखको क्यान्सर परीक्षण ल्याबको बुधबार उद्घाटन गर्दै सामाजिक विकास मन्त्री घिमिरेले धनकुटामा बन्न लागेको शिक्षण अस्पतालको प्रारम्भिक चरण अन्तर्गत यस आर्थिक वर्षदेखि 100 बेडको अस्पताल धनकुटामा सुरु हुन लागेको बताउनु भएको हो। जिल्ला अस्पताल धनकुटाको स्तर उन्नतिसँगै विशिष्ट स्वास्थ्य सेवा प्रवाह गर्दै 15 बेडबाट 100 बेड निर्माणका लागि आवश्यक पर्ने बजेट प्रदेश सरकारले 10 करोडभन्दा बढी रकम धनकुटा अस्पतालको लागि विनियोजन गरिसकेको उहाँले बताउनुभयो। धनकुटासहित पूर्वी पहाडी जिल्लाका नागरिकहरूलाई सर्वसुलभ ढङ्गले विशेषज्ञ सेवा प्रवाह गर्ने उद्देश्यले धनकुटामा निर्माण हुन लागेको शिक्षण अस्पताल सञ्चालनका लागि धनकुटा स्वास्थ्य विज्ञान प्रतिष्ठान गठन गरिसकिएको बताउँदै सोही प्रतिष्ठानबाट शिक्षण अस्पताल सञ्चालन हुने मन्त्री घिमिरेको भनाइ थियो। उहाँले महिलाहरूको पाठेघरको मुखमा हुने क्यान्सरको परीक्षण सुरु भएसँगै चाँडै PCR परीक्षण पनि धनकुटामा सुरु हुने बताउनुभयो।
सेवालाई विस्तार गर्न चाहेका छौँ र परीक्षणका लागि विराटनगर जानुपर्ने बाध्यताको हामीले अन्त्य गर्न चाहेका छौँ।
कार्यक्रममा बोल्दै प्रदेश सांसद निरन राईले प्रदेश सांसदहरूको लामो समयसम्मको पहल कदमीबाट धनकुटामा महिलाहरूको पाठेघरको मुखको क्यान्सरको परीक्षण सुरु भएको बताउनुभयो।